सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। सदाको शुक्रबार झैं आज पनि हामी इन्द्रेणी अन्तर्गत कला र मनोरञ्जन लिएर साथी लक्ष्मी र म किरण उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीले फिल्मी खबर, आज रिलिज भएको फिल्म सम्बन्धी जानकारी र दशैं विशेष लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवात गरौँ केही फिल्मी खबरबाट।
आजबाट प्रदर्शनको चौथो हप्ता पूरा गर्दै ऐतिहासिक व्यवसाय गरिरहेको चलचित्र छक्का पञ्चा दशैंभरि पनि प्रदर्शन हुने निश्चित प्राय भएको छ।
कार्तिक 12 गतेदेखि प्रदर्शन हुने चलचित्र राधाको आधिकारिक ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक भएको यो चलचित्रको ट्रेलरमा प्रेम, द्वन्द्व तथा रोदनलाई चित्रण गरिएको छ। योगेश घिमिरेद्वारा निर्देशित यो चलचित्रमा जीवन लुइटेल तथा सञ्चिता लुइटेल मुख्य भूमिकामा रहेका छन्।
हाँस्य कलाकार तथा कोरियोग्राफर शिव शर्माद्वारा निर्देशित पहिलो चलचित्र परदेशीको उमङ्ग कार्तिक 12 गतेदेखि प्रदर्शनमा आउने भएको छ। चलचित्रमा विनिता बराल, कुमार विशी, सीपी पौडेल लगायतका कलाकारको अभिनय रहेको छ। श्रोता, कार्यक्रममा अब लागौं दशैं विशेषतर्फ। दशैं विशेष अन्तर्गत हामीले हाम्रा कलाकारहरूले यो वर्षको दशैं कसरी मनाउँदैछन् भनेर सोधेका छौँ।
नमस्कार, म गायक सुमन सरगम। म दसैँ आफन्त र मेरो मान्यजनहरूसँग मनाउँदैछु र मेरो झापामा भोलि एउटा कन्सर्ट पनि छ र मेरो बिर्तामोडमा आफन्तहरू हुनुहुन्छ र उहाँहरूसँगै म चाडबाड मनाउँदैछु। पोहोरको दसैँमा म कुवेतमा थिएँ, कन्सर्टमा थिएँ कार्यक्रममा। यसपालि चाहिँ मेरो मामाहरू, मम्मीहरू सबै रिलेटिभ्सहरूसँग सँगै दसैँ मनाउन पाइरहेको छु र मेरो साङ्गीतिक करियरलाई पनि अगाडि बढाउन पाएँ र मेरो फ्यामिलीलाई पनि टाइम दिन पाएकोमा म धेरै खुसी छु।
नमस्ते, म सुगम पोखरेल। यो दसैँको सबैलाई म शुभकामना भन्न चाहन्छु। मेरो चाहिँ अब योपालि कार्यक्रमहरू छ, खासमा नवमीसम्म नै कार्यक्रम छ र यो चाहिँ संयोग कस्तो मिलेको छ भन्दाखेरि नवमीमा चाहिँ ठ्याक्क विराटनगरमा मेरो कार्यक्रम छ र मेरो बुवा र मम्मी चाहिँ विराटनगर बस्नुहुन्छ। सो दशमीमा उहाँहरूको हातबाट टिका पनि लाउँदैछु। सो भनौँ न, मेरो आफ्नो प्रोफेसनल र पर्सनल दुइटै चिजलाई ठ्याक्क मिलाएर घर परिवारसँग पनि योचोटि समय बिताइरहेको छु।
म राजेन्द्र सलग, सञ्चारकर्मी, फिल्म बनाउँछु। दसैँमा खासै कहीँ जाने योजना छैन, घरमै बसिन्छ, साथीभाइहरूलाई भेट्ने, केही किताबहरू पढ्ने योजना चाहिँ छ। पढ्न छुटेका केही किताबहरू, नेपालीमा राम्रा किताबहरू केही आएका छन्, उपन्यासहरू, कविता सङ्ग्रहहरू, तिनीहरू पढेर बस्ने र घर परिवारसँग रमाइलो गर्ने।
हजुर नमस्ते, कुञ्जना घिमिरे, यहाँहरूकै सुन्तली। सर्वप्रथम त सम्पूर्ण श्रोताहरूमा विजया दशमीको धेरै धेरै मङ्गलमय शुभकामना भन्न चाहन्छु। यसपालि चाहिँ आमा बुवा नै यता, हजुरमा नै यता आइसकेको छ र उहाँहरूकै हातबाट आशीर्वाद थापेर फेरि गिरान्चौर गएर चाहिँ गिरान्चौरवासीसँग पनि दसैँ मनाउने हाम्रो चाहिँ एक किसिमको भनौँ न अब काम सँगसँगै दसैँ पनि त्यहीँ गिरान्चौरमै हुन्छ।
नमस्ते, म खगेन्द्र लामिछाने, लेखक कलाकार। मेरो पोहोर साल चाहिँ मेरो परिवारमा दुःख परेको थियो र टिका थिएन, त्यसकारण म पोहोर काठमाडौँमै बसेँ, दसैँमा घरमा पनि आएन। यसपालि चाहिँ अहिले यो म बोलिरहँदा म मेरो घरमा जाँदैछु, म बाटोमा छु र आमा बुवाले कुरिराख्नु भएको छ। अब सबै परिवारसँगै मिलेर दसैँमा चाहिँ तेल पकाउँदै खाँदै टिका लगाउँदै आफन्तहरूसँग आशीर्वाद लिँदै दसैँ मनाउने योजना छ।
म ऋषि लामिछाने, नेपाली चलचित्रकर्मी, चलचित्र निर्देशक। यो पटकको दसैँ हिजोको दिनमा पनि त्यस्तो बच्चामा चाहिँ एक किसिमको उत्साह, जाँगर, उमङ्ग हुन्थ्यो, आउँथ्यो। अहिले त्यस्तो छैन। अहिले छोरीले रमाइलो गर्छिन्। अब श्रीमती र हामी एउटा उमेर भइसक्यो होइन, त्यसकारण रमाइलो छोराछोरीको लागि हामीले दसैँ, बच्चा बच्चीको लागि, भाइ बहिनीहरूको लागि दसैँ हामी दसैँमा रमाइलो गर्छौँ। सामान्य तास खेलिँदैन, जाँड रक्सी खाइँदैन। अनि नेपाली सिनेमा जति सक्यो नेपाली सिनेमा छैन भने अरू विदेशी सिनेमा पनि हेर्छौँ दसैँमा। र टिका थाप्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। टिका थाप्न भक्तपुरमा मेरो दाई हुनुहुन्छ, दाईको घरमा टिका थाप्छौँ।
श्रोता, हामीसँग अन्य कलाकारले पनि यसपालिको दशैं कसरी मनाउँदैछन् भन्ने जानकारी त छँदै नै छ। त्योभन्दा अगाडि लागौं रंगमञ्चको केही जानकारीतर्फ। रंगकर्मी जोडी सुनिल पोखरेल र निशा शर्मा नाटक यात्राका क्रममा अमेरिका पुगेका छन्। अमेरिकाको दक्षिण राज्य टेक्ससबाट उनीहरूको यात्रा प्रारम्भ भएको हो। टेक्सस राज्यको डालास स्थित अर्विङ आर्ट सेन्टरबाट उनीहरूले आफ्नो झण्डै 2 महिना लामो नाटक यात्रा थालेका हुन्। निशा र सुनिलले त्यहाँ एगेसेनी र यात्रा शीर्षकका 2 सोलो नाटकमा अभिनय गर्नेछन्। श्रोता, कार्यक्रममा अब फेरि पनि लागौं दशैं विशेषतर्फ। दशैं विशेषमा हाम्रा कलाकारले कसरी दशैं मनाइरहेका छन् भनेर आज हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ।
नमस्कार, म ज्योति मगर। दसैँ आएपछि बल्ल काम सुरु हुन्छ, अर्को चाहिँ बल्ल काम छुट्टी हुन्छ होइन। र यसपालि पनि पहिलेकै जस्तै गरेर धेरै ठाउँमा प्रोग्रामहरू छ। अघिल्लो दसैँमा चाहिँ म घरमा थिएँ, मेरो जन्म ठाउँ रोल्पामा, किनकि त्यो बेलामा चाहिँ मेरो रोल्पा, सल्यान, दाङतिरकै सेड्युल थियो दसैँको, त्यो भएर म बाहिर थिएँ। पूर्वी भेगमा प्रोग्राम गर्नुपर्ने भएर अहिले चाहिँ जान पाएको छैन, तर it's okay, Nepal मेरै घर हो जस्तो लाग्छ मलाई जुन ठाउँमा बसे पनि। र यसपालिको दसैँ चाहिँ मेरो काठमाडौँमा हुन्छ। दसैँभन्दा अगाडि चाहिँ म सर्लाही जाँदैछु।
नमस्कार, म कलाकार दीपक राजगिरी। योपालिको दसैँ अलिकता फरक प्रकारको हुनेवाला छ मेरो। यो भगवानको कृपाले अत्याधिक खुसी प्राप्त भएको छ। नेपाली चलचित्र इतिहासमै सबैभन्दा बढी व्यापार गर्न सफल चलचित्रको रूपमा हलहरूमा चलचित्र लागिरहेको कारणले गर्दाखेरि योपालिको दसैँ मैले हलमा बिताउनु पर्ने भएको छ। घरमा खाना खायो, टिका लगायो अनि सिनेमा हलमा गयो, अनि कहाँ कस्तो व्यापार भइरहेछ भनेर त्यो बुझ्यो। यस योपालि व्यापारिक खुसीको दसैँ हुनेवाला भएको छ। रेडियो कान्तिपुर राष्ट्र रेडियो राष्ट्रको सुन्नुहुने सबै श्रोतालाई म यहीँबाट शुभकामना पनि भन्न चाहन्छु। देख न चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र भने जस्तो गरेर देख न दर्शक सुन न दर्शक हाम्रा त तम्रा बाहेक को छ र।
नमस्कार, म कलाकार गौरी मल्ल र यसपालिको दसैँ म मेरो बुवा मुवासँग मनाउँदैछु, आफ्नो परिवारसँग, जस्तो कि हरेक वर्ष मनाउँथेँ। यसपालि पनि मेरो त्यस्तै साधारण दसैँ हुन्छ र म शाकाहारी भएको हुनाले मेरो दसैँ चाहिँ शाकाहारी नै हुन्छ। बजार भावको कुरा छ, त्यो धेरै महँगो छ, त्यो छोइ नसक्नु छ। अब त्यसलाई हामीले व्याख्या गरेर साध्य हुँदैन। त्यसैले मेरो आग्रह हाम्रो दर्शकहरूलाई, हाम्रो श्रोता नेपाली जनमानसमा एउटै आग्रह गर्न चाहन्छु कि तडक भडक भन्दा पनि एउटा यसलाई दुर्गा भवानीको प्रसादको रूपमा लिएर रमाइलोसँग अरू बेलाभन्दा अलिकति बेग्लै किसिमले चाहिँ मनाउँ।
नमस्कार, म दिनेश अधिकारी। व्यक्तिगत रूपमा सामान्य ढङ्गबाट दसैँ मनाउँछु, अग्रजहरूबाट टीका थाप्छु। हामी दाजुभाइहरू सबै एकै ठाउँमा भेला भएर दसैँ मनाउने गर्छौँ। भेटघाट स्वाभाविक हो। यो एउटा पाटो हो भने अर्को पाटो चाहिँ अलिकति फुर्सद भयो भने यतिखेर केही पढ्ने किताबहरू लिएर आएको छु, ती किताबहरू पढ्छु होला। अरू त खासै केही छैन त्यस्तो विशेष कार्यक्रम। काठमाडौँमा दसैँ मनाउँछु।
नमस्कार, म कलाकार दिपाश्री निरौला। यसपालिको दसैँ झन् विशेष बनाइदिनु भयो मलाई मेरो श्रोताहरूले, किनभने छक्का पन्जाले अहिले यति धेरै माया पाएको छ, यति धेरै माया पाएको छ, यसको ऋणी बनाइदिनु भएको छ हजुरहरूले। त्यसको लागि आभार व्यक्त गर्दछौँ। मेरो डेब्यू निर्देशनमा तयार भएको चलचित्रले आज राउन्डमा मात्रै छक्का हान्नु पर्थ्यो, स्टेडियम पार नै छक्का हानी दिपाले भनेर जुन उपाधि मैले प्राप्त गरेको छु यो दुर्गा भवानीको प्रसादले। यस्तै मलाई जस्तै हजुरहरूलाई पनि धेरै धेरै खुसी छाओस्, एकदमै उमङ्ग होस्। मेरो दसैँ लभली लभली श्रोताहरू, मेरो दसैँ चाहिँ जहिले पनि म प्रत्येक वर्ष विराटनगरमा आएर दसैँ मनाउँछु, बुवासँग मम्मीसँग आशीर्वाद लिएर, अनि मामा घर जान्छु चकरघटीमा पिङ खेल्दै रमाउँदै दसैँको चाहिँ त्यसरी उमङ्ग र खुसी साटासाट गर्छु यो दसैँमा म। यसपालि झन् दर्शकहरूको माया छक्का पन्जाले माया भित्रे जस्तै यसपालि मेरो भाइले दुलै भित्राएको छ। त्यस कारणले गर्दा पनि यसपालिको दसैँ चाहिँ धेरैवटा कुराले मलाई खुसी दिएको छ।
नमस्कार, म गीतकार दयाराम पाण्डे। विगतका दशैंहरूभन्दा मेरो यसपालिको दशैं अलिकति हर्षोल्लासपूर्ण हुनेछ। यस अर्थमा कि गत वर्ष मेरो हजुरआमा स्वर्गारोहण भएको कारणले र त्योभन्दा अघिल्लो वर्ष मेरो मुवा स्वर्गारोहण भएको कारणले 2 वर्ष निरन्तर रूपमा हामीले टीका ग्रहण गर्न पाएनौँ। यसपालि म मेरो जन्मस्थान स्याङ्जा जिल्लाको बिर्गा गाविस जाँदैछु र बिर्गामा त्यहाँ मेरा मान्यजन मेरो बुवा हुनुहुन्छ, आदरणीय बुवा नारायण प्रसाद पाण्डे, उहाँ लगायत मेरा आफन्तहरूबाट म टीका ग्रहण गर्नेछु र मेरा साथीभाइ इष्टमित्रहरू, मेरा बाल्यकालका ती सखाहरूसँग बसेर म केही रमाइलो पनि गर्नेछु।
श्रोता, कार्यक्रममा अब लागौं ब्रेकतर्फ। ब्रेकपछि हामी कला सम्बन्धी अन्य विविध जानकारी लिएर उपस्थित हुनेछौँ। चलचित्र किस्मत 2 का निर्देशक ऋषि लामिछानेसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जन प्रस्तुत गरिरहेका छौँ। श्रोता, कार्यक्रममा अब लागौं यो साताको न्यू रिलिजतर्फ। निर्देशक ऋषि लामिछानेद्वारा निर्देशित चलचित्र किस्मत 2 आजदेखि प्रदर्शनमा आएको छ। चलचित्र किस्मतको सिक्वेलका रूपमा लिएको यो चलचित्र छविराज प्रोडक्सनमा बनेको हो। यसअघि छविकै ब्यानरमा निर्माण भएको चलचित्र किस्मत निकै सफल मानिएको थियो, जसका कारण पनि यी दुई चलचित्रको तुलना पक्कै पनि हुनेछ। किस्मत 2 मा शिल्पा पोखरेल, किशोर खतिवडा, नयाँ कलाकार पृथ्वीराजको अभिनय समेत रहेको छ। श्रोता, कार्यक्रममा अब लागौं चलचित्र किस्मत 2 का निर्देशक ऋषि लामिछानेसँगको कुराकानीतर्फ। लामिछानेलाई हामीले किस्मत 2 को पहिलो प्रदर्शनको क्रममा दर्शकको उपस्थिति कस्तो रह्यो त भनेर सोधेका छौं।
जस्तो काठमाडौँमा फर्स्ट त्यो मल्टिप्लेक्सहरूमा बिहान लगभग 8 बजे, 7:30 8 बजेदेखि सिनेमा चलिरहेछ। सबैले एकदमै हेर्ने दर्शकहरू बाहिर निस्किँदै हुनुहुन्छ। अब पनि म गोटु कृष्ण हलमा गएको थिएँ, एकदमै राम्रो, एकदमै राम्रो उत्साह, उमङ्ग, सिटी ताली। विगतका सिनेमामा छविराज प्रोडक्सनको सिनेमामा जसरी मान्छेले सिटी ताली बजाउँथे, ऋषि लामिछानेको सिनेमामा जसरी मान्छेहरूले इन्जोय गर्थे, त्यही भइरहेछ।
तपाईँ त छविराज प्रोडक्सनको प्यारो निर्देशक नै बन्नुभयो है।
त्यस्तो पनि होइन। मैले धेरैवटा प्रोड्युसरहरूसँग, अब स्थापित मान्छेहरूसँग मात्रै काम गरेको थिएँ होइन। अब स्थापित प्रोड्युसरहरूसँग काम गर्ने सिलसिलामा छवि ओझाजी र मेरो ट्युनिङ मिल्यो, उहाँको र मेरो कहीँ न कहीँ पोजिटिभ एउटा भाइब्रेसन होला होइन। त्यो हिसाबले सिनेमा गर्दाखेरि सिनेमाहरू हिट भइरहेछ, पोजिटिभ भइरहेछ, अब राम्रै भइरहेछ, जमिरहेछ भनौँ न।
छविराजजीसँग चाहिँ तपाईँको ट्युनिङ मिल्छ भन्नुभयो। खासै छविराज प्रोडक्सनमा काम गर्ने अन्य निर्देशकहरूले त निकै गाह्रो छ उहाँसँग काम गर्न भन्ने हल्ला सुनिन्छ नि।
होइन, यस्तो हो, अरूको कुरा थाहा छैन मलाई, मेरो मात्रै कुरा थाहा छ होइन। सायद अरूले पनि त्यस्तो भन्नुहुन्न होला, भनेको भए अब कुनै कुनैलाई त्यस्तो भयो होला, मलाई चाहिँ त्यस्तो फिल छैन।
किस्मत 2 कस्तो फिल्म हो?
किस्मत दुई अब नाम सुन्ने बित्तिकै किस्मतसँग रिलेटेड कुरा हो, जीवनको कथा हो, मनको कथा हो, कहीँ न कहीँ एक किसिमको मान्छेको भाग्यको कथा हो, लेखान्तको कथा हो। मैले सिनेमा भन्न खोजेको कुरा के हो भने किस्मत, आफ्नो किस्मत आफैले कोर्नुपर्छ। मैले मेरो जीवन बनाउने, मेरो जीवनका बाटाहरू कोर्ने, हिँड्ने सबै आफैले मात्रै हो, किस्मत बनाउने अरूले होइन। अरू कुनै न कुनै हुन सक्ला, सपोर्ट गर्ने केही पार्ट हुन सक्ला, तर आफ्नो किस्मत आफैले बनाउनु पर्छ भन्ने टाइपको सब्जेक्टलाई हामीले उठाएको।
आफूले बनाएको फिल्म पक्कै पनि सबैलाई राम्रो लागिहाल्छ। तपाईँको फिल्म हेर्न दर्शकले हलसम्मै जानुपर्ने कारण के छ?
हजुर, त्यस्तो छ। अब ठ्याक्कै मेरो फिल्म हेर्न जानुपर्ने कारण यो छ भनेर मैले भन्ने भन्दा पनि त्यो दर्शकलाई के तपाईँहरूले यो सिनेमा किन हेर्नुहुन्छ भनेर दर्शकलाई सोध्नु पर्ला यो कुरा चाहिँ। तैपनि मलाई के लाग्छ भने एउटा कहीँ न कहीँ मान्छेको जीवनसँग प्रेमको कुरा पनि छ, रोमान्सको कुरा पनि छ, दुःखको कुरा पनि छ, पीडाको कुरा पनि छ, सबै चिज छ। मान्छेको जीवनमा हुने सम्पूर्ण रसहरू, विभिन्न रसहरूको प्रयोग गरिएको छ। जुन चिजहरू, जुन घटनाक्रमहरूले मान्छेलाई आफ्नो जीवनमा घटेको कुराहरू जस्तो लाग्न सक्छ होइन। त्यसकारण राम्रो भन्दा पनि मनपर्ने छ, मनपर्ने र राम्रो फरक कुरा हो होइन। अनि मनपर्ने हामीले बनाउन खोजेका छौँ, त्यो कोसिस गरेका छौँ, त्यस कारण आउनुपर्छ जस्तो लाग्छ।
यति हुँदा हुँदै पनि नेपाली सिनेमाप्रति दर्शकको त्यो नेगेटिभ भाइब्रेसन चाहिँ यथावत छ। पछिल्लो केही समय यता चाहिँ नेपाली फिल्मप्रति पोजिटिभ भाइब्रेसन त बढेको छ, तर पनि नेपाली फिल्म भन्ने बित्तिकै अलिकति नाक खुम्च्याउने प्रवृत्ति अझै पनि हाबी छ। त्यो ट्रेन्डलाई तपाईँको चलचित्रले परिवर्तन गर्न सक्छ कि सक्दैन?
यस्तो छ, नेपाली सिनेमा भन्ने बित्तिकै नाक खुम्च्याउने जो परिपाटी केही नेपाली मान्छेहरूमा होला, ती नेपालीहरूको मानसिकता नेपाली नै होइन। उहाँहरूले नेपालको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अथवा मनोरञ्जन क्षेत्रको कुनै पनि कुरा बुझेकै छैन। त्यसकारण उहाँहरूले नाक खुम्च्याउनुहुन्छ। उहाँहरूले हिन्दी सिनेमा हेर्नुहुन्छ, 100 करोड 200 करोडको सिनेमा हेर्नुहुन्छ र त्यसमा लाख रुपियाँ कति लाखमा बनेको सिनेमासँग उहाँहरूले तुलना गर्नुहुन्छ। त्यो तुलना गर्नु बहुत गलत कुरा हो। हाम्रो देश सानो छ, हामी त्यत्तिकै त हरेक क्षेत्रबाट हामी पीडित छौँ, राजनैतिक, सामाजिक, आर्थिक, अहिले त धार्मिक क्षेत्र पनि एकदम अतिक्रमण भइरहेछ, धर्ममा पनि सबैतिरबाट हामी पीडित भइरहेछौँ। त्यो बेलामा हामीले हाम्रो सिनेमा चाहिँ हलिउडको जस्तो अथवा बलिउडको जस्तो अर्को जस्तो कहाँ दिन सक्छौँ र? टेक्नोलोजीमा हामी त्यो चिज नहोला, त्यो हामी गर्न सक्दैनौँ। तर स्टोरीलाई हामीले, कथानकलाई चाहिँ हामीले हाम्रो तरिकाले प्रस्तुत गर्नुपर्छ भन्ने हिजोको दिनमा एउटा तरिकाले त्यो सोच थियो होला। अहिलेको दिनमा चाहिँ अब हामीले अर्ग्यानिक कुराहरू दिनुपर्छ, आफ्नो कथा, आफ्नो विचार, आफ्नो माटो, आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो पहिचान चाहिँ हो सिनेमा देखाउनुपर्छ भन्ने कुरा अहिले आइरहेछ र त्यो आउने क्रम बिस्तारै बढिरहेछ। त्योबाट हामी पनि विमुख हुँदैनौँ। डेफिनेटली हामीले पनि नेपाली सिनेमाको सम्वर्धन र विकासका लागि केही न केही अब नयाँ थालनीहरू गर्नुपर्छ।
किस्मत टू त्यो थालनीको एउटा सुरुवात हो, तर सबै चिज होइन। किस्मत टूले त्यो सम्पूर्ण ट्रेन्ड चेन्ज गर्छ अथवा त्यो भन्दिनँ म। केही थालनी चाहिँ हामी छविराज प्रोडक्सनमा बन्नेका पहिलाका सिनेमाहरूभन्दा यो सिनेमाले अलिकति ट्रेन्ड चाहिँ चेन्ज गर्न खोजेको।
पारिवारिक कथावस्तु, एउटा सामाजिक कथावस्तुलाई लिएर निर्देशन गर्न तपाईँ खप्पिस मानिनुहुन्छ होइन? अहिले अलिकति मसालेदार चलचित्रतर्फ आकर्षित हुनुभयो नि, खासमा पारिवारिक र सामाजिक कथावस्तुले मात्र फिल्म नचलेको हो?
हजुर हजुर, होइन होइन, पारिवारिक अहिले पनि पारिवारिक चलचित्र भनेको जीवन हो, परिवारको कथा हो, मेरो कथा हो, तपाईँको कथा हो, सबै मान्छेको कथा हो। परिवार भन्ने बित्तिकै त त्यहाँ त आदर्श छ, जीवन छ, त्यो किन नचल्नु, चल्छ। तर मैले फर्मुला सिनेमा अथवा अर्को सिनेमामा अहिले मैले हात हाले होइन, त्यो भित्र पनि मेरो जीवन खोज्न त सकिन्छ नि। फर्मुलाभित्र पनि आफ्नोपन खोज्न सकिन्छ, फर्मुलाभित्र पनि आफ्नो विचारहरू, आफ्नो थटहरू राख्न सकिन्छ, फर्मुलाभित्र पनि आफ्नो संस्कार र संस्कृतिलाई बचाउन सकिन्छ भन्ने ठोस हो। तर फर्मुलालाई ठ्याक्कै फर्मुला भनेर हेपिहाल्ने अथवा फर्मुला सिनेमा भनेको नराम्रो सिनेमा हो भनिहाल्न पनि मिल्दैन कि जस्तो लाग्छ। हामी हाम्रो निर्देशकहरू भने अमूर्ततामा मूर्तता खोज्ने मान्छे हो। अमूर्त कुरामा पनि हामी मूर्तता हामी खोज्ने मान्छे खोज्छौँ। हामी विभिन्न हाम्रो थटहरूबाट हामी जीवनका यावत पक्षहरूलाई प्रस्ट्याउँछौँ अथवा देखाउन चाहन्छौँ। त्यस्तै त्यो यो हामी परिवारको कथा अथवा यो अहिले जुन फर्मुला सिनेमा छ त्यहाँभित्र पनि परिवारको कथा हुन्छ, जीवनको कथा हुन्छ, द्वन्द्वभित्र फाइटमा पनि त्यो कुराहरू हुन्छ, गीत सङ्गीत हुन्छ, त्योभित्र पनि के छ कहीँ न कहीँ जीवनको कुरा त हुन्छ नि।
साढे 2 दशकदेखि तपाईँ फिल्म कर्ममा हुनुहुन्छ होइन?
हजुर
हजुर, यो यति लामो दशकदेखि तपाईँ यो फिल्म कर्ममा हुनुहुन्छ, सानो पर्दा हुँदै ठुलो पर्दासम्म तपाईँ जम्नु भएको छ। यो माझमा तपाईँले निर्देशन गरेका टेलिचलचित्रदेखि लिएर फिल्महरू सफल मानिएका छन् दर्शकहरूको नजरमा।
हजुर हजुर,
यो बीचमा तपाईँ आफूलाई कुन स्थानमा पाउनुहुन्छ?
म यस्तो छ, म सफल मान्छे पनि होइन। मैले गरेको कामहरूले केही सफल भयो होलान्, केही असफल भयो होलान्, तर अहिले आजसम्म मैले मेरो जीवनमा गरेको कामले म बाँच्छु जस्तो मलाई लाग्दैन। मेरो क्रिएटिभनेस, मेरो जे सोच छ, मेरो त्यो थटहरू चाहिँ बाँच्दैन जस्तो लाग्छ अहिले जुन आजसम्म बनाएको सिनेमाले। अब म मेरो पहिचानको खोजी अब डेफिनेटली म गर्छु। अब म मेरो सफलता असफलता भनेको कुरा म त्यति आफूलाई सफल ठान्दिनँ। दर्शकहरूले सफल बन्नु होला। टेलिभिजनमा पनि मैले जीवन खोज्ने काम गरेँ, मैले त्यो गर्दाखेरि कतै सफल पनि भइयो होला, म तर आफूलाई सफल ठान्दिनँ। म सिक्दैछु, विद्यार्थी हो, अझ धेरै कुरा गर्न बाँकी छ, धेरै कुरा सिक्न बाँकी छ। नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ, कथा वाचन गर्ने शैली फरक फरक तरिकाले आइरहेको छ, त्यो सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। एउटा निर्देशक कहिले पनि सफल, पुरा सफल कहिले पनि हुँदैन, पुरै जानेको कहिले पनि हुँदैन। सिक्ने क्रम मृत्युको अन्तिम अवस्थासम्म पनि, सिनेमा लाइनमा जबसम्म लागिन्छ त्यो बेलासम्म पनि सिक्ने क्रम जारी रहन्छ।
हजुर,
जीवन सिकाइ हो, जीवन भोगाइ हो, सिकाइ र भोगाइ अहिले पनि मेरो निरन्तर जारी छ।
नारी प्रधान चलचित्र बनाउनमा तपाईँ जे होस् अब्बल स्थानमै हुनुहुन्छ। नारीप्रतिको समवेदना, नारीप्रतिको रेस्पेक्ट हो।
अब्बल भन्दा पनि म नारीवादी सिनेमा बनाउन रुचाउँछु, त्यति मात्रै हो। भगवान्ले सृष्टि गरेको, सृजना गरेको सबैभन्दा सुन्दर चिज, सबभन्दा सभ्य चिज, सबभन्दा संस्कारी चिज, सबभन्दा सभ्य भएको चिज चाहिँ नारी हो अरे। त्यो भएको हुनाले त्यो नारीलाई यो भगवान्ले सृष्टि गरेको, हामी मात्र भगवान मान्ने मान्छे हो, त्यसकारण भगवान भनिरहेको छु मैले। त्यो सृष्टिको संरचनाको सबैभन्दा सुन्दर चिजमा सिनेमा बनाउनु मेरो लागि त गर्वको कुरा हो। म त्यस्ता सिनेमाहरू बनाउँछु, बनाउँदा आफूलाई गर्व फिल हुन्छ मलाई।
ओके, त्यही भएर किस्मत 2 मा हिरो भन्दा हिरोइन अलिक बढी नै हाबी देखिन्छन् है।
डेफिनेटली मेरो सिनेमाको हिरो भनेकै शिल्पा पोखरेल हो।
के भएको छ भने पछिल्लो समय मल्टिप्लेक्स अनि सिङ्गल थिएटर भनेर फिल्म अनि कलाकारलाई नै क्याटेगोराइज गर्ने चलन चाहिँ बढेको छ। तपाईँको यसप्रति के धारणा छ?
बहुत गलत, बहुत गलत कुरा हो। हामी समस्या, हाम्रो सबभन्दा प्रब्लम अहिले भएकै त्यही हो। हामी निर्माता निर्देशकहरू पनि कहीँ न कहीँ कमजोरी हाम्रो के छ भने हामी दर्शकहरूलाई हामी क्याटेगोराइज गरिरहेछौँ। यो मैले सिनेमा बनाएको सिङ्गल थिएटरको लागि, मैले यो सिनेमा बनाएको मल्टिप्लेक्सको लागि, मल्टिप्लेक्समा मेरो सिनेमा चल्दैन, मेरो सिङ्गल थिएटरमा मेरो चल्दैन, जे भनिरहेको छ नि बहुत गलत भनिरहेको छ। हामीले नेपाली चलचित्रको दर्शकलाई अवमूल्यन गरायो जस्तो लाग्छ। जो त मल्टिप्लेक्समा हेर्ने पनि सिङ्गल थिएटरमा हेर्ने पनि नेपाली हो, नेपाली मन भएको दर्शक हो, नेपाली मन, नेपाली मस्तिष्क, नेपाली परिवेश, नेपाली संस्कार, नेपाली भाषा सबै बोल्ने मान्छे नै दुवै मल्टिप्लेक्समा पनि सिङ्गल थिएटरमा पनि जाने हो। त्यसकारण हामीले नै दर्शकलाई क्याटेगोराइज गर्नु भनेको अपराध गर्नु हो। हामीले नेपाली सिनेमाको दर्शकलाई हामीले अवमूल्यन गर्नु।
पछिल्लो समय चलचित्र छक्का पन्जा रिलिज भयो, आजदेखि 5औं हप्तामा छक्का पन्जा लाग्दैछ।
हजुर
छक्का पन्जाले धेरै नै व्यापार गर्यो र छक्का पन्जाकै कारण त्यस पछाडि रिलिज भएका फिल्महरू चाहिँ केही प्रभावित देखिए। छक्का पन्जा अझै पनि हलमा छ र अझै पनि राम्रै व्यापार गरिरहेको छ।
हजुर
त्यो छक्का पन्जाले यता किस्मतलाई केही प्रभाव पार्ला कि नपार्ला, के छ आकलन?
हजुर, होइन, त्यस्तो केही प्रभाव त डेफिनेटली पार्छ नै, प्रभाव नपार्ने भन्ने कुरा होइन, प्रभाव पार्छ। तर म खुसी कुरा के कुरामा हो भने मेरो सिनेमा मात्रै होइन, तपाईँले छक्का पन्जा अझै 100 दिन चलोस्, अझ तपाईँको सयौँ हप्ता चलोस्, मेरो शुभकामना। त्यो पनि एउटा नेपालीले बनाएको सिनेमा हो। छक्का पन्जा पनि नेपाली मन, नेपाली मस्तिष्क, त्यसकारण उहाँहरूले बनाएको सिनेमा अझ धेरै चल्नुपर्छ। किनभने त्यो चलिरहेको हलहरूमा केही हलहरूमा छक्का पन्जाको कारणले चलेको छैन होला। छक्का पन्जा अबको 100 हप्ता चले पनि हामी 100 हप्तापछि देखौँला, त्यो प्रब्लम होइन। चल्नुपर्छ छक्का पन्जा पनि, किस्मत पनि चल्नुपर्छ, हरेक राम्रा नेपाली सिनेमा चल्नुपर्छ। अब कुनै सिनेमा राम्रो चल्दाखेरि अर्कोलाई केही अलिकति फरक, अर्कोलाई केही अलिकति फरक डेफिनेटली होला, त्यो कुरा त स्वीकार्नुपर्छ।
विदेशी फिल्मको तुलनामा नेपाली फिल्मलाई अलिकति अवमूल्यन गर्ने र विदेशी फिल्महरू आउन साथ हामीले देख्यौँ विगतका दिनमा कि हाम्रो हलहरूले विदेशी फिल्मका लागि हाम्रा नेपाली फिल्महरू हटाएको र केही पर सारेको इतिहास पनि हामीसँग साक्षी छ। यसप्रति तपाईँको के छ धारणा?
हामीले सबभन्दा फर्स्ट हामीले राम्रो सिनेमा बनाउनै पर्छ। अहिले त अलिअलि विस्थापित गरिरहेछ, पुरै विस्थापित हुन्छौँ यदि हामीले राम्रो सिनेमा बनाएनौँ। राम्रोसँग मार्केटिङ गऱ्यो भने नेपाली सिनेमा चल्छ भन्ने कुराको प्रमाण छक्का पन्जाले दिएको छ।
Thank you very much. अनि तपाईँको फिल्म अझै धेरै हिट होस्, अझै धेरै दर्शकहरूले मन पराइदिउन्।
धेरै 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 Thank you, तपाईँले मलाई दुई शब्द बोल्ने मौका दिनुभयो।
तपाईँलाई शुभकामना।
हवस् त, यिनै प्रसङ्गसहित आजका लागि इन्द्रेणी अन्तर्गत कला र मनोरञ्जन यहीँ सकिन्छ। भोलि फेरि फरक प्रसङ्गका साथ इन्द्रेणीमा उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी लक्ष्मी र म किरणलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।